सबैजनालाई आराम कुशलै हुनुहुन्छ होला है सबैजना। आज चाहिँ म भ्लग बनाउँदैछु, कस्तो लाग्छ हेरिदिनु होला है त। आज चाहिँ म रुमभन्दा बाहिर जानु आँटेको हो। इपोमा हामी बस्ने ठाउँ पनि इपो नै हो, तर मेन इपोमा जाँदैछु आज चाहिँ म। यो म बसेको ठाउँ चाहिँ इपोको बार्चाम हो। उता म जान लागेको चाहिँ यहाँदेखि कति 15-20 मिनट जति लाग्छ होला समथिङ, त्यस्तै लाग्छ। हामी 5जना छौँ साथीहरूसँग। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। भिडियो म धेरै भएको थियो भ्लगहरू नबनाएको, आफ्नो च्यानलमा केही पनि अपलोड गरेको थिइनँ क्या, धेरै भएको थियो। मेन कुरो त म भ्याएकै थिइनँ क्या च्यानलमा केही भिडियो सिडियो बनाउन अपलोड गर्न भ्याएको थिइनँ, कामले गर्दाखेरि बिजी थिएँ नि त, 2-3 महिना भयो बिजी थिएँ, त्यही भएर केही भिडियो नै बनाउन पाएको थिइनँ। आज चाहिँ धेरै समयपछि हामी कति 2 महिना समथिङ 2-3 महिनापछि त्यहाँ जाँदैछौँ। त्यहाँ नेपाली पसलहरू छन् अनि नेपाली होटलहरू, नेपाली दाजुभाइहरू अनि टन्नै हुनुहुन्छ नि त, त्यही भएर हामी भेट्न जानु आँटेको। त्यस्तो धेरै काम त छैन त्यहाँ, त्यति धेरै काम त छैन, त्यही घुम्नलाई यसो कति रुममा बस्ने भनेर नि। ऊ यो हाम्रो गैरीमा हाम्रो रुम चाहिँ हामी एक राउन्ड दिएर जाँदैछौँ त्यहाँदेखि। रुममा कति बस्ने भन्दा पनि प्रायः छुट्टी नै मिलेको थिएन हौ, काममा काममा बिजी। अनि आज पनि काम थियो, आज चाहिँ अलिक छिट्टै सकेर हामी यहाँदेखि कति 5 बजी छ, 5 बजी साँझको 5 बजी हिँडेको। अब उता पुगेर रुम फर्किँदा त राति नै हुन्छ होला, 8-9 बजी मात्रै फर्के हुन्छ होला। आज आकाश पनि मजाले खुलिया छ अरू दिनभन्दा। अरू दिन त त्यस्तो राम्ररी खुलिया देखेको थिइनँ, आज त हेर्नु त मनै आनन्द आउने खालको क्या। मौसम पनि कस्तो क्लियर, बादलहरू पनि मनै आनन्द आउँछ, शीतल हुने खालको क्या, आङहरू नै झिझिङ कस्तो शीतल हुने खालको। मैले लाइभ हेर्दा चाहिँ त्यस्तो मलाई अनुभव भएको के, त्यस्तो भएको मलाई चाहिँ। तपाईँहरू भिडियोमा हेर्दा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन, लाइभ हेर्दाखेरि चाहिँ साँच्चै हो मनै आनन्द आउँछ। दृश्यहरू हेर्नुहोला अनि भिडियोहरू हेरेर इन्जोय गर्नुहोला है त। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र त्यति धेरै यो मेरो भिडियो कसैले हेर्ने त होइन, त्यही पनि हेरिहाल्नुभयो भने कमेन्टमा कमेन्ट लेख्नु होला कुन देशबाट हेर्दै हुनुहुन्छ ल। भर्खर स्टार्ट गरेको हो नि त मैले, धेरै लामो समय भएको छैन नि त। युट्युब च्यानल खोलेको, यो युट्युब जर्नी स्टार्ट गरेको पनि धेरै भएको छैन मेरो, भर्खर हो, म सुरुवाती चरणमै छु हौ, म केही सिक्दैछु, कसरी गर्ने के गर्ने कस्तो गर्ने भन्ने कुरा भर्खर सिक्दैछु। एकैचोटि त को पर्फेक्ट हुन्छ र होइन र, बिस्तारै सिक्दै जाउँला। अहिले पो अब अहिले नराम्रो भएर के भयो, अहिले त मसँग सामान पनि छैन क्या, मेन कुरो त क्यामेराहरू पनि छैन, गोप्रोहरू पनि छैन। अहिले त म मोबाइलैदेखि खिच्दैछु, मोबाइलमै एडिट गर्ने हो अनि मोबाइलदेखि नै अपलोड गर्दैछु। अहिले त सामानहरू पनि छैन क्या मसँग। अब हेर्दै जाउँ, राम्रो हुँदै गयो भने तपाईँहरूको माया साथ सपोर्ट पाउँदै गयो भने चाहिँ म पनि सामानहरू किन्छु, गोप्रोहरू लिन्छु, क्यामेराहरू लिन्छु। कछुवाको बच्चा नालीबाट निक्लेर आएछ। यस्तै हो, हेरिदिनु होला है त भिडियो। हामी चाहिँ पुग्न आँटेको, अब धेरै पनि छैन, 2 मिनट पनि लाग्दैन होला, अब पुग्न आँटेको दाइहरूकोमा। आइपुग्यौँ हामी अगाडि, पसलको अगाडि आइपुग्यौँ, भाँडासाँडा मिलाएर।
भाडा पनि मिलाइसक्यौँ। यो हाम्रो नेपाली पसल, हाम्रो साउजी राई दाई, प्रायः म चाहिँ राई दाई भन्छु, म राई हो नि त। अनि यहाँ मुनि चाहिँ पसल हो, माथि होटल छ। हामी चाहिँ खाजा नास्ता गर्दैछौँ है। अब राति भइसक्यो, हामी खाना पनि त्यतै यहीँ खायौँ। अब खानासाना खाएर हामी चाहिँ रुम फर्किन आँटेको। ट्याक्सी अघि हामी ग्राब गरेर आएको, ठुलो गाडीमा आएको। यो ट्याक्सी त ट्याक्सी अलिक सानो हुन्छ नि त, त्यही भएर ट्याक्सीमा धेरै पाँचैजना नमिल्ने रहेछ क्या, त्यही भएर दुईवटा गाडीमा जानुपर्ने भयो। यो अगाडिको गाडीबाट साथीहरू जान्छन्, यो हामी चाहिँ दुईजना छौँ, त्यो गाडीबाट तिनजना आउँछ। ड्राइभरहरूलाई पनि बाटो थाहा रहेनछ क्या हामी बस्ने रुम। हामी भन्छौँ हामीलाई थाहा छ भनेर लगेको। राति भइसक्यो नि त, त्यही भएर गाडी पनि 9 बजिसक्यो, त्यही भएर गाडी पनि नपाइने रहेछ क्या। रात परिसक्यो। अब हामी खानासाना यतै खाएर अब रुममा जाने हो, फ्रेस हुने हो अनि आनन्द सुत्ने हो। भिडियो मैले चाहिँ छोटो छोटो क्लिप मात्रै खिचेको है ल, मैले धेरै लामो खिचिनँ किनकि एडिट गर्न धेरै झ्याउ हुन्छ क्या। अनि मसँग फेरि त्यो एडिट गर्ने यो पनि एप्स पनि खासै राम्रो छैन नि त मोबाइलमा, अनि मोबाइल पनि खासै गतिलो छैन, राम्रो मोबाइलमा त हुन्थ्यो पनि होला। अनि मैले चाहिँ छोटो छोटो क्लिप मात्रै खिच्दै यहाँ चाहिँ यहाँको मैले के चाहिँ राम्रो लाग्यो भने गाडीमा अब हाम्रो नेपालमा त प्रत्येक व्यक्ति अनुसारले अब भाडा उठाउँछ नि त, यहाँ चाहिँ त्यस्तो हुँदैन क्या, जतिजना भए पनि त्यस्तो हुँदैन। यहाँ भनेको त्यो तेलको पैसा लिने हो अनि उनीहरूको मेहनतको अलिअलि लिने हो, त्यति हो। अब हाम्रो नेपालमा जस्तो अब एकजना जिउ पछि 500 रुपियाँ थियो भने अब साथीहरूलाई पनि अब त्यसरी जिउ पछि उठाउँछ नि त। यहाँ भनेको चाहिँ त्यस्तो हुँदैन। हामी अब चारजना हिँडे पनि, पाँचजना हिँडे पनि, एकैजना हिँडे पनि त्यही हो। यहाँदेखि अब हाम्रो रुम पुग्नलाई 15 रुपियाँ भाडा लाग्छ। म एकैजना जाँदा पनि 15 रुपियाँ लिन्छ, दुई चारजना साथीहरू जाँदा पनि 15 रुपियाँ लिन्छ। त्यो चाहिँ मलाई गजब लाग्यो क्या। हामी चाहिँ बाटोमा छौँ। ऊ पर त्यो ठुलो एउटा चलचित्र भवन छ क्या, सिनेमा हल। त्यहाँ सिनेमा हलदेखि अलि अपरतिर हो हाम्रो रुम। खासै धेरै छैन अब त रुम पुग्नलाई पनि, आधीभन्दा धेरै आइसक्यो हामी। हामी चाहिँ अलि अगाडि छौँ दुईजना, अनि पछाडि तिनजना आउँदैछन्। हामी चाहिँ अलि अगाडि निक्लेको। कतियारो भइसकेको छ, 9 बजिसक्यो भनेपछि राति गए। सुनसान पनि छ हौ, दिउँसो त धेरै थियो र यहाँ भिड हुने भनेकै त्यही 6-7 बजी त हो नि, म्याक्सिमम् पनि 6-7 बजी कामबाट फर्किनेहरू धेरै हुन्छ नि त म्याक्सिमम्। अब यहाँको टाइम भनेकै कामबाट फर्किने भनेकै 6-7 बजी हो। त्यही भएर अघि आउने बेलामा चाहिँ अलिक भिडै थियो, अहिले फर्किँदा त सुनसानै रहेछ। यतिको त सुनसानै भनौँ न दिउँसोको हेरेर त। धेरै छैन अब हामी रुम पुग्नलाई त्यही 2-3 मिनट। ऊ यो एमएच, यो ठुलो होटल हो, यो एमएच होटलको अगाडिपट्टि हो हामी हाम्रो रुम चाहिँ। अब धेरै पनि छैन। यहाँदेखि अब एक राउन्ड दिएपछि हाम्रो रुम आइपुग्छ। भिडियो कस्तो लाग्यो होइन, हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त भिडियो हेरेर। हो, म पनि रुम आइपुगेँ, आइपुग्न आँटेँ। भिडियो कस्तो लाग्यो हेरिदिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला कस्तो लाग्यो भिडियो, कमी कमजोरीहरू के कस्तो छ भनिदिनु होला, सकेसम्म सुधारेर जाउँला। म पनि रुम आइपुगेको हो, हाम्रो रुम यही हो, म रुमकै अगाडि आइपुगेँ। अब अर्को भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त ल। अर्को भिडियोमा भेटौँला है त। सबैजनालाई गुड नाइट।